अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगजनी गर्ने दुष्चेष्टाको त्यो उग्र रूप नभएको भए त त्यो गोली चल्ने परिस्थिति नै आउँदैन थियो नि, आउनै थिएन। त्यहाँ त केही युवाहरूलाई पहिले नै युनिफर्ममा बोलाइएको थियो, तीमध्ये आह्वान गरेर हाम्रो प्रदर्शन सकियो, हामी सफल भएका छौँ, अब घुसपैठ हुन थाल्यो, हाम्रो आन्दोलन सिद्ध्यायौँ, अब हामी यहाँबाट फर्किन्छौँ, छिटो फर्क्यौँ भनेर उनीहरूले माइकिङ गरे, फर्किए। त्यसपछि जस्तो खालको भयावह स्थिति बन्यो, त्यो आन्दोलन हाँकिरहेको मान्छे त 7 दिन त लुकेर बस्यो त। त्यसपछि उसमाथि चाहिँ बहुतै धम्कीहरू आए। आन्दोलनकारी, आन्दोलन लिड गर्ने मान्छेलाई नै धम्क्याएर, त्रसित बनाएर, लुकेर बस्नुपर्ने ठाउँमा पुर्याएर त्यो उपद्रव मचाउने तत्त्वहरू को थिए? अब यसमा म धेरै जान चाहन्न। कुनै पनि संरचना रक्षाका लागि त्यहाँ सुरक्षाका निम्ति प्रबन्ध गरिएको हुन्छ, सुरक्षा दस्ता राखिएको हुन्छ, राखिएको सुरक्षाका लागि हो। त्यसमाथि सुरक्षा गर्न नसकिने गरेको हमला भयो भने त्यसमा उनले प्रतिवाद गर्दैन, रक्षाका लागि काम गर्दैन। त्यो
त्यसलाई आदेश दिनु पर्दैन।
त पहिले नै आदेश हुन्छ होला नि त।